पार्लियामेन्टले वा त्यसका समितिहरूले यस्ता उजुरीहरू हेरेर पार लाउन सकिने अवस्था चाहिँ हुँदैन मेरो विचारमा। हामीसँग त एक्जिक्युटिभ राइट पनि छैन, जुडिसियरीको राइट पनि छैन। हामीले हदैसम्म गर्ने भनेको सरकारलाई चाहिँ के भने ध्यान आकर्षण गराउने, यस्तो रहेछ, यो कुरामा सरकारले ध्यान दियोस् भन्ने सम्म हुन्छ। न्यायपालिकाले दिने निर्णय म्यान्डेटरी हुन्छ, सरकारले गर्ने निर्णय पनि म्यान्डेटरी हुन्छ। हामीले त ऐन बनाउने सिलसिलामा चाहिँ हाम्रो निर्णय म्यान्डेटरी हुन्छ, बाँकी यस्ता कुरामा त हामीले रिकमेन्डेसन गर्ने, ध्यान आकर्षण गराउने सम्म मात्रै हो। यो त खालि पब्लिक ओपिनियन क्रिएट गर्ने हिसाबले त्यसको केही मूल्य होला, तर समस्यालाई चाहिँ नि पूर्णत निष्कर्षमा पुर्याउने, समाधान गर्ने हिसाबले त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। यो पनि के छ भन्दाखेरि यो हाम्रो चाहिँ संसदीय व्यवस्था भएको हुनाले, संसदबाट सरकार जन्मिने भएको हुनाले हामीले उहाँहरूलाई होइन अब ध्यान आकर्षण गराउने, निर्देशन दिने भन्ने सम्मको कुरा हुन्छ होइन। यो अब संसदीय व्यवस्था भनेको चाहिँ मन्टेस्क्यूको थ्योरी अफ तपाईँलाई जाने त्यो सेपरेसन अफ राइट्स चाहिँ नि एक्ज्याक्टली लागू हुने व्यवस्था पनि होइन, यो समन्वयकारी व्यवस्था हो। अमेरिकाको जस्तो चाहिँ तपाईँको एक्जिक्युटिभ चाहिँ डाइरेक्ट निर्वाचित हुने अनि न्यायपालिका चाहिँ नि आफ्नो ढङ्गले चाहिँ महत्त्वपूर्ण हुने होइन, यता चाहिँ संसदले चाहिँ नि पार्लियामेन्ट भनौँ अथवा कङ्ग्रेसले चाहिँ नि ऐन कानुनको कुरामा चाहिँ मात्रै केन्द्रित हुने, त्यो खालको व्यवस्था नभएर हाम्रो चाहिँ अब संसदीय व्यवस्था, संसदबाट सरकार हामी जन्माउँछौँ। त्यसो भएर हाम्रो कुरा अलिकति चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने, सुन्न पर्ने भइदिन्छ। यस्तो अलिकति समन्वयकारी खालको लिङ्कअप भएको चाहिँ व्यवस्था भएर हामीले त्यो गर्ने हो। त्यसदेखि बाहेक मलाई लाग्छ मान्यज्यूहरूले, उपरोक्त मान्यज्यूहरूले जे भन्नुभयो त्यही नै कुरा हो। हामीले चाहिँ धेरै समय खेर फाल्ने तर चाहिँ हात लागे शून्य हुने खालको कुरामा धेरै जानु हुँदैन। यसमा चाहिँ नि सभापतिज्यू र सचिवालयले हेरेर विषयवस्तुलाई चाहिँ नि उ गरेर, छानबिन गरेर ठम्याएर कुन कुरा समितिमा लान उपयुक्त होला, कुन कुरा उपयुक्त हुँदैन, आवश्यक छैन, त्यो यहाँहरूले चाहिँ गर्ने कुरा हो जस्तो लाग्छ। कुनै कुरा अघि नै मैले भने अब पब्लिक ओपिनियन क्रिएट गर्ने खालको वा सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने खालको जरुरी छ भने यहाँहरूले लागेमा त्यस्तो विषयमा कहिलेकाहीँ समय दिँदा हुन्छ। अन्यथा अब उजुरी त हामीले चाहिँ हेरेर टुङ्गो लाउने भन्न थाल्यौँ भने त कानुन त बनाउनै भ्याइँदैन। यो त उजुरीको सान लाग्छ, कस्ता उजुरी आउँछन्, के कारणले आउँछन्, त्यसका साक्षी प्रमाण कसरी पकाउने, त्यो सम्भव हुँदैन। धन्यवाद।